यहाँ चुला सुला पनि रेडी भयो अब चाहिँ।
कोइलाले काट्छ कि क्या हौ? सिद्धेछ पो, अझै छ कि भनेको त। त्यसपालि त लसुनले उतार्न पारेको। कता उसिदिँदैछ हौ। बिस्ने गाउँ गएपछि म त छ्यापै आफै काट्छु कि। ह्याकपट्टिको ठ्याक्क 1.5 केजीको निक्लिहाल्छ। तर के साह्रो रुच्दैछ हौ दाजु।
होइन त।
हामी दुईजना त जस्तै बनाएर खाँदा पनि भयो नि, होइन दाजु?
जस्तै।
यसलाई यतिकै छोडौँ हौ। वरिपरि छ होइन? डढ्यो होइन दाजु?
डढ्यो।
बेसी मिचरी पठायो क्या, फुटेछ त। मिडियम साइजको यो लोकल टमाटर। यसलाई अब पानीले म ल्याउँछु, म लिएर आउँछु।
पानी लिएर आउँछ त।
छोप्ने पनि एउटा सानो हुनुपर्ने रहेछ क्या दाजु।
भोटे धनियाँको सेन्ट त यहीँसम्म आउँछ त।
यहाँ मलाई पनि आउँदैछ सुँगुरको त।
सुँगुर मजाले उम्निँदैछ नि सुन्दा खोलाको पानीमा।
ल, त्यसो बिर्सिरहेको नि।
हेलो दर्शकवृन्दहरू, लासो फ्याफुल्ला, नमस्ते सबै दर्शकहरूलाई। आज हामी यहाँ माथि सुन्दा खोलामा आएको छौँ। दिउँसोको 12 बज्नु लाग्यो। खाना बनाएर खानु लागेको। बुद्धि भाइले चाहिँ उहाँ चामल धुँदैछ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने यसो एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब चाहिँ ठोकिदिनु न हौ दर्शकवृन्दहरू। आखिर बारीको घुरेनहरू त जानु बेच्नु पर्दैन नि त लाइक कमेन्ट हान्दा त। यहाँ चाहिँ खाने पानीको लागि कुवा खन्दै गरेको। यहाँ चुला सुला पनि रेडी भयो अब चाहिँ। पर भाइले चाहिँ कुवा खन्दैछ खोलाको छेउमा।
कोइलाले काट्छ कि क्या हौ? सम्झिँदा सम्झिँदा साबुनको टुक्रो बोक्यो।
के भयो?
होला?
ल,
त्यो उम्लिने। सिद्धेछ पो अझै छ कि भनेको त। ठिक्कको रहेछ नि त नि। म्याखेको योभन्दा अलिक सानो होला।
अलि सानो।
यो पनि झन् के गएको जस्तो छ त। खालि ढिलो भएको हौ।
नउखेलिकन भिजेको यो।
उखेलिकन भिजेको?
नउखेलिकन।
त्यही त हो।
दुई तिन झ्याङ रहेछ कि त्यो उखेल्नु बिर्सेछ हो, त्यही ल्याएको।
ए। त्यसपालि त लसुनले उता नपारेको। कता उसिदिनेछ हौ। बिस्ने गाउँ गएपछि म त छ्यापै आफै काट्छु कि ह्याकपट्टिको ठ्याक्क 1.5 केजीको निक्लिहाल्छ बिस्ने भाइकोमा।
कहिले काटे?
तपाईँ सुग्रे भाइले ल्याइदिएको अघिल्लो 2 दिन अगाडि, ए अघिल्लै दिन त्यो आएको दिन चाहिँ त्यो हिजो पनि खाइयो, बिहान पनि त्यही खाएर ढाडु झार्नु भयो।
दिन? ए।
नराख्नु पऱ्यो भनेको पैसा लगाइदिइराख्नु राख्नु भन्नु थाल्नु भयो भाउजूले। फेरि यसो सोचेको त सुग्रे भाइलाई भनेको थिएँ, काटेको बेला चाहिँ मलाई पनि खबर गर्नु थियो भनेको थिएँ।
त्यो बोलीले त बिग्रिँदो रहेछ।
भनेको थिएँ, र उसले खबर त नगरिकन ल्यायो नि त अचानक।
हो नि त। त्यो त काटेर ल्याइदिने 1 केजी भनेको थिएँ, ल्याइदिइहाल्यो।
मासु खाएर तर के साह्रो रुच्दैछ हौ दाजु।
होइन त।
हामी दुईजना त जस्तै बनाएर खाँदा पनि भयो नि होइन दाजु?
जस्तै।
यसलाई यतिकै छोडौँ हौ, हड्डी मात्रै भइजाने रहेछ। यसलाई टक्क यति निकालौँ होइन, यसो गरौँ। यो पनि यस्तो पारेर ह्याकको मात्रै आएको रहेछ नि, यहाँ मासु त दामी रहेछ। छानेर हाल्नुभएको? छानेर हाल्नुभएको मासु? ह्याकको आएछ, दामी आएछ मासु त। तोरी पो रहेछ होइन? यति नै लाउने दाजु?
हो।
तोरीको रहेछ यो त, कम्ती लाउन पनि लाग्छ नि दाजु। डढ्यो होइन दाजु?
डढ्यो।
भयो। बेस्वर त्यसमा थियो, रङ फेरि त यो हो, रङ फेरि है। अलिकति बेसी मिचोरी पठायो क्या, फुटेछ त। ल, यो मिडियम साइजको यो लोकल टमाटर। यो मिडियम साइज चाहिँ होइन रहेछ कि दाजु?
लोकल हो यो?
होइन, बजारबाट त्यो ठुलो टमाटर ल्याएर खाइन्छ नि अब त्यो। हामीले त त्यो पकाल पुकाल गरेर चाहिँ फ्याँकिन्छ। त्यसमा चाहिँ बजारबाट किनेको छैन नि दाजु, यसपालि त। ब्याट छोटो भयो कि के? कति, 10 रुपियाँको हो दाजु? हाम्रो त्यो नरम त नलाग्ने बेला भयो, टाँसिनु पो थाल्यो त। यो चाहिँ आजको चाहिँ एक्स्ट्रा छ है दाजु, हाम्रो पकाइ दाजु। यसलाई अब पानीले म ल्याउँछु, म लिएर आउँछु।
पानी लिएर आउँछ त।
छोप्ने पनि एउटा सानो हुनुपर्ने रहेछ क्या दाजु। यसलाई छ्याप्प सुकाउँ एकचोटि ल।
ल।
त्यहाँदेखि चाहिँ कतिको खाने त्यहाँ त्यो हिसाबले गरौँ होइन र।
भोटे धनियाँको सेन्ट त यहीँसम्म आउँछ त।
यहाँ मलाई पनि आउँदैछ घुमुक्को त। भरे उठाउने बेला मात्रै हाल्न सकिन्छ। यो पनि अहिले मजाले पाक्यो भने त यो पनि सेन्ट हराइजान्छ होइन त?
यो?
हराउँछ नि सेन्ट धनियाँको। त्यो अब झारले खाइमार्छ कोही बेला। छेपी के अरे दुङदुङे।
ए, दुङदुङे?
अम्मा नै भयो, कुखुराले सबै उठाइदियो, त्यहाँदेखि चाहिँ रोपी छोडेको। त्यो पनि हुँदाखेरि त्यो दाजुले भने जस्तै भएको बेला त खानै मन नलाग्ने कि वास्तै नलाग्ने। आफ्नोमा छ भने मनै नपर्ने के।
सुँगुर मजाले उम्लिँदैछ नि सुन्दा खोलाको पानीमा।
यो पनि हालिदिउँ होइन दाजु? ल, यो त बिर्सिरहेको नि। यो सबै डढाइदिउँ ल, यो घिनलाग्दो हुन्छ। देऊ कि?
200को त कति पनि नआउँदो रहेछ भने। 300को मात्रै अस्ति आँखा हेर्नु हुने भएको थियो नि अस्ति। नुन कस्तो हो त? एउटा उम्लो चाहिँ सट्ट निकाल्ने होइन। खासै अमिलो त भएको छैन भाइ। यहाँ भन्नु हो। ल। यो त अन्त काँक्रा धोएर ल्याउनुपर्छ राम्रोसँगले। काँक्री। आँट्छ नि हौ भुँडीमा दाजु। यो त दुईटा मात्रै पारिदिनु पऱ्यो। ल, ल, तर हुन्छ ल है, एउटा त केही पनि हुँदैन। बोधे भएको हुन्छ है। यसलाई